एउटै सिरिजभित्र नै म तपाईँलाई नभए एउटा देखाइदिन्छु, एउटै सिरिजभित्र पनि अप्सन वाइज फरक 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 चिजहरू हुन्छ। त्यसरी ठ्याक्क यो हो यो नै भन्ने हुँदैन। झन्
सिद्धार्थ त अगाडि हो।
सिद्धार्थ अगाडि हो, मैले भने उहाँलाई पल्लो गल्ली हो, पल्लो गल्ली। हजुर,
भिआइपी क्लासमा आउने गाडीको त अब पुरै फरक हुन्छ।
यो आम जनमानसमा त्यो गाडीले एउटा कौतूहलता उत्पादन गरेको छ कि।
ए ठिकै हो, तर मेरो विचारमा चाहिँ
त्यो टुकुचा खोला सर, यो एकपल्ट सिरिजको बारेमा थोरै।
त्यो सिरिजको बारेमा भनिहालेँ मैले तपाईँलाई। अब तपाईँलाई यो ठ्याक्कै यसरी ठ्याक्कै यो देखाएर यो हो भनेर भन्न सकिन्छ भन्ने कारण त्यही हो, उनीहरूको यो च्यासिस नम्बर हुने नै त्यही भएर हो कि यो। अब यो अहिले हुन त यो पुरानो भयो। जस्तै एउटै यो एस क्लास भन्ने सबभन्दा महँगो यो हो। यसको अब कस्तो हुन्छ भने एउटै गाडीमा पनि विभिन्न इन्जिन, विभिन्न स्पेसिफिकेसन त्यस्तरी हुन्छ। त्यो 1960को भने त अब तपाईँहरूले गर्न सक्ने भने त अब यहाँको एम्बेसी अथवा उहाँको नेपालको एम्बेसीलाई त्यहाँबाट के यो यसको सम्बन्धी बुझ्नको लागि कुनै लेटर पठाउनु भयो भने एम्बेसीले त्यहाँबाट चाहिँ कम्पनीलाई लेख्छ अथवा गइदिन्छ, त्यसपछि केही सहकार्य गर्ला नि त। त्यसको बारेमा डिटेल हेर्ने हो भने त
पछिल्लो समय चाहिँ के भयो भने राजपरिवार भनेको एउटा चाहिँ इतिहास बनिसकेको हो। अनि उनीहरूले प्रयोग गरेका कुराहरू त अहिले पनि मान्छेहरूलाई कौतूहलता छैन, एउटा म्युजियममा राख्नुपर्ने।
त्यो त
जस्तो तपाईँको गाडी आउँदाखेरि मर्सिडिज बेन्जको नि, ए हाम्रो सर कहाँ जानुभयो, जस्तै यहाँनिर नम्बर हुँदो रहेछ होइन?
त्यहाँ हुन्छ। अब त्यही मर्सिडिजको त्यहाँनिर लाग्यो भने नम्बर चाहिँ नखिच्नु होला।
होइन, नम्बर खिचेको छैन,
हाम्रो चाहिँ अस्ति त्यो गाडी जुन भेट्यो नि,
अर्को
यही नम्बरले आइडेन्टिफाई गर्दो रहेछ।
गाडी भेट्दाखेरि हामीले यो नम्बर याद गर्नु पऱ्यो। अब हामीलाई पनि सबै ज्ञान हुन्न नि त, त्यो ज्ञान।
त्यही भएर होइन त्यो ढोकानिरमा जुन भिन नम्बर हुन्छ नि, हो त्यसपछि यिनीहरूको युरोपियन गाडीहरूको चाहिँ मलाई थाहा भए अनुसार, मेरो अब यत्रो वर्षको एक्सपिरियन्स अनुसार यो च्यासिस नम्बरबाट मात्रै सबै कुरा आइडेन्टिफाई गर्ने हो। प्रिमियम क्लास भयो नि त, यसमा हुन्छ, यो ढोकामा हुन्छ, उतापट्टि लेफ्ट साइडमा छ कि राइट साइडमा त यसरी यहाँ त्यहाँ यहाँ स्टिकर छ भने पनि यसलाई च्यासिस नम्बर भन्यो भने पनि हुन्छ, त्यहाँ नि हुन्छ, सिसामा नि हुन्छ, त्यहाँ पनि हुन्छ, त्यो तिन ठाउँमा त्यसो गरेर हुन्छ।
ए सबभन्दा महँगो भन्ने चाहिँ एस क्लास है, सस्तो भन्ने चाहिँ ए क्लास हो।
एस क्लास, एस क्लासको पनि तपाईँहरूको त्यो ऊ भयो भने ए ऊ भन्ने हुन्छ कि एजी यिनीहरूको एएमजी भन्ने हुन्छ, ऊ हुन्छ। अब 1960को एकचोटि हेर्नै पर्छ त्यो कुन गाडी हो, तपाईँले त्यो 230 भनेर त्यसरी हामीले अब अहिलेसम्म यसको केही इन्फर्मेसनै दिन्छ। जस्तो यो मात्रै भन्नुभयो भने, यो सकेर भन्नुभयो भने 280 भन्यो भने त हामीले केही पनि बुझ्दैनौँ।
ए
है।
यति मात्रै भनेर बुझ्दैन है।
बुझ्दैन। जस्तै अब मैले 280 भन्यो भने चाहिँ ए क्लासको 2800 सीसीको यस्तो रहेछ यो भने चाहिँ आइडिया भयो।
ए
अब यसको भिन्न नम्बर हालिसकेपछि चाहिँ अनि होल डिटेल हेर्न पाइन्छ।
सरले
ई क्लासकै यो गाडीको अहिलेको यो प्राइस कति पर्छ? यो छ नि अहिले भर्खरको ई क्लासको।
होइन, अब यस्तो छ, ई क्लास पनि मोडल वाइज छ। अब अहिले अब हाम्रो उहरूको राष्ट्रपति भवनमा त्यहाँ छ। अहिले नयाँ ई क्लास ल्यायो भने त लगभग 3 करोड चान्चुन त त्यो नै पर्छ। 3.10 त हाम्रो लास्ट टाइम हामीले बेच्दाखेरि नै थियो।
सर यो मर्सिडिज बेन्ज यहाँहरूले चाहिँ डिलरसिप लिनुभयो, अहिले त फेरि यहाँहरूको स्टप भयो होइन?
अहिले होइन, अहिले होल्डमा छ।
यो सुरुमा चाहिँ कतिखेर लिनुभएको थियो फर्स्टमा चाहिँ?
अब अहिले दीपक कापनको होइन, हाम्रो यहाँ जुन ल्यान्ड रोभरको हाम्रो ओनर हुनुहुन्छ उहाँ चाहिँ हामी चाहिँ उ गरेर छिर्दाखेरि 2009मा हो, त्योभन्दा अगाडिदेखि नै थियो।
ए
नेपालमा त लगभग मेरो आफ्नो ऊ अनुसार 1970sदेखि नै थियो कि क्या हो जस्तो लाग्छ। 1970 87, 88 हो, त्यहाँदेखि नै छ नेपालमा।
त्यतिखेर कसले लिएको थियो केही जानकारी छ?
त्यो बेलामा भने मैले भने राजपरिवारको मान्छेहरूकोसँग डिलरसिप थियो क्या
ए 80 होइन, यो जस्तो गाडीहरू त राजपरिवारले त्योभन्दा अगाडि पनि मर्सिडिज बेन्ज गाडी चलाएको रहेछ, त्योभन्दा अगाडि चाहिँ कसरी ल्याउँथे?
पहिला त। अब त्योभन्दा अगाडि पहिला त अब जसले मगाए पनि हुन्थ्यो नि नेपालमा, त्यस्तै त्यो बेला डिलर भन्ने नै थिएन नि।
ए व्यक्तिगत रूपमा पनि ल्याउन सकिन्थ्यो है।
अब 1960को कुरा गऱ्यो भने त होइन,
त्यही त।
त्यति बेला नै नेपालीहरू चाहिँ काँधमा त्यो दारमा बोकेर त्यसरी ल्याइरहेको थियो।
बोकेर लिएर आएको त्यही त्यो बेलामा उता नि राजदरबारमा राणाहरूले उहरूले हो डिलर भन्ने
कलकत्ताबाट चाहिँ तपाईँको
सरले यो पछिल्लो समय यो उसमा के हजुरको कमलादीमा लक्ष्मी बैङ्कको अन्डरग्राउन्डमा एउटा भवनमा चाहिँ राजपरिवारले प्रयोग गरेको गाडी फेला पर्यो भन्ने चर्चा यहाँले सुन्नुभयो?
नै थिएन। मैले खासै चाहिँ उता सुनेको छैन, तर अब त्यस्तो गाडीहरू त धेरैवटा वर्कसपमा जानुभयो भने छ होला मेरो विचारमा।
हो।
राजपरिवारले आफ्नो काम गर्ने मान्छेहरूलाई दिएको, हामीसँगै यहाँ अझ बनाउन नसकेर त्यहाँ राखेको गाडीहरू छ। त्यो कतिवटा वर्कसपहरूमा दिइरह पहिला पहिला चलाएकोहरूलाई त्यहाँको उहाँलाई हामीले सुने अनुसार है, फेरि मैले मान्छे त पर्टिकुलर चिने होइन, तर धेरैवटा वर्कसपमा पुरानो पुरानो छ मर्सिडिजहरू।
ए अँ अँ
त्यस्तो गाडीहरू त भइहाल्छ थुप्रै।
धेरै छ है।
वर्कसपहरूमा जानुभयो भने अझ पुरानो पुरानो यहाँ बौद्धतिर पहिला पहिला राजदरबारले बनाउने यता बौद्धतिर कता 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 छ नि वर्कसपहरू, त्यतातिर हेर्नुभयो भने पुरानो गाडीहरू छ।
अझै
हामीसँग त यहाँ दुईवटा थियो, हामीले त दिएर पठाइदियौँ।
ए उनीहरूले छोडेको?
बनाउनु होइन, उनीहरूले अब कोही मान्छेलाई आफ्नो मान्छेलाई जस्तो काम गर्नेलाई गिफ्ट दिएको हुन्छ, अब उनीहरूले चाहिँ त्यो रिस्टोर गर्ने भन्ने हुन्छ।
अँ अँ
अब रिस्टोर गर्न 3-4 करोड लाग्ने भएपछि अनि कसले गर्छ? अहिले त हामीसँग एउटा पनि छैन। यो त यो धुलिखेल हस्पिटल बनाउन नसकेर छोडिदिएको हो, यो मर्सिडिजकै हो कि
ए ए ए ए मर्सिडिजकै है यो पनि। त्यसको अर्थ चाहिँ के हुन्छ सर?
थाहा नै हुँदैन।
जस्तो 203 यदि त्यो
होइन, अब त्यही त त्यो मोडल इयरमा अघि मैले भने नि चासिस नम्बर हालिसकेपछि मात्रै डिटेलमा हेर्न सकिन्छ। त्यो 203 भनेको त्यो बेलामा चाहिँ अब यो गाडीहरूको विभिन्न चरणमा विभिन्न उ रहेछ। कहिले पहिला इन्जिन साइजलाई गर्यो, कहिले केलाई गर्यो। पहिला पहिला सुरु 2200, जस्तै हाम्रो अहिले बिचमा आउने भने 220D भनेर आउँछ। 220D भन्यो भने 2200 सिसी डिजेलको भनेर बुझिन्थ्यो। ई क्लास, एस क्लास, त्यो हरेक वर्ष 3-3 वर्ष 5-5 वर्षमा उनीहरूले चेन्ज गरिरहेछ क्या, त्यो फरक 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 छ। त्यही भएर त्यो तपाईँले चासिस नम्बर दिनुभयो भने चाहिँ अब डिटेलमा हेर्न सकिन्थ्यो। त्यही पनि अहिले हामीसँग होल्ड भएको भएर हामीसँग अहिले डिलरसिपको नेपाल कन्टेक्समा होल्डै गरेको भएर अहिले त्यो चाहिँ हामीले तपाईँलाई अहिले तत्काल उपलब्ध गराउन सक्दैन।
जस्तो अहिले मर्सिडिज बेन्ज गाडी जति छ नि चलिरहेको, त्यो चाहिँ मर्सिडिज बेन्जको हेड अफिसले कहाँ गाडी, मेरा गाडी कतिवटा चलिरहेछन् आफ्नो उत्पादन भनेर उसले हेर्न सक्छ,
सक्छ त्यो त अहिले जस्तै 2000 उसमा देख्दा त अहिले त एकदम हाइली सफिस्टिकेटेड भइसक्यो नि। इम्पोर्टै अब अहिले जस्तो डिलरको थ्रोमा आउँछ भनेपछि त नेपालमा यतिवटा गाडी आयो, यतिवटा छ भन्ने सबै थाहा हुन्छ नि उनीहरूलाई,
सबै थाहा हुन्छ है।
थाहा हुन्छ।
अनि त्यो विगतको चाहिँ नहुन पनि सक्ला, त्यो इन्डिभिजुअली इम्पोर्ट गरेको चाहिँ।
उनीहरूलाई अब त्यो इन्डिभिजुअली ल्याएको भएर त्यो बेलाको अब हिस्ट्री हेर्नु पऱ्यो, उनीहरूकोमा त्यो डकुमेन्टहरू छ कि छैन। जस्तै त्यो गाडी ल्याएर हाम्रो अब चाहिँ त्यो गाडी कहिले आयो भनेर तपाईँहरूलाई एकदमै जिज्ञासा भएको हो भने त यहाँबाट उ गर्नु पऱ्यो, नेपाल परराष्ट्रबाटले चाहिँ त्यहाँको नेपाली एम्बेसीलाई लेख्न लाउनु पऱ्यो र त्यहाँबाट चाहिँ फ्याक्ट्रीबाट चाहिँ हामीलाई यो गाडीको बारेको डिटेल चाहिँ उपलब्ध गराइदिनु भन्यो भने गराउन सक्छ। गाडी नै धेरै भएर उहाँहरूले आफ्नो मनपर्ने मान्छेलाई दिइरहेको हुनसक्छ क्या। जस्तै बाबुबाजेको गाडी छ भन्यो भने आफ्नो हिस्ट्रीको लागि पनि ओरिजिनल नयाँ जस्तो बनाएर टक्क गरेर ठ्याक्क गरेर राख्छन्, तर त्यो क्यापेसिटी हुनु पऱ्यो नि त मान्छेको, आफ्नो लेभलभन्दा माथिको भयो भने के गर्छ,
भनेपछि यो अनुमान के गर्न सकियो भने राजपरिवारले नयाँ हुन्जेल चलाए मन परुन्जेल, अनि त्यो हटाए अनि अर्को ल्याइहाले, उनीहरूलाई नयाँ किन्नलाई समस्या भएन, अनि त्यो पुरानो भएकाहरू चाहिँ मन परेकालाई दिँदै गए, त्यो अनुमान गर्न सकियो होइन?
त्यो त अब अनुमान त मेरो अनुमान चाहिँ त्यही नै हो।
किनभने अनुमान गर्न
नेपालको कन्टेक्समा फेरि भएको चिज पनि त्यही नै हो नि, जग्गा जमिनदेखि आफ्नो वरिपरिकालाई जसलाई मनपर्छ होइन, कतिलाई त इच्छा पनि त्यो टाइममा 1960s भने गाडी चढ्नु पनि ठुलो कुरो थिएन र।
राजा राणाले पहिले दिएकै थिए।
ठुलो कम्पनीहरूलाई आफ्नो हिस्ट्रीमा जस्तै अब टोयोटा मर्सिडिज मात्र होइन, तपाईँको टोयोटा ल्यान्ड रोभरलाई नि के लाग्यो भने उनीहरूको 1946मा बनाउँदाखेरि फर्स्ट पिस गाडी कहीँ भेट्यो भने त उनीहरूलाई त लगेर राख्नु, किनभने त्यहाँ नहुन सक्छ नि त उनीहरूसँग।
कस्तो थियो? ओ हो
अर्को ठाउँमा भयो भने त ए हामी लान्छौँ भनेपछि उनीहरूले लगेर रिस्टोर गरेर उनीहरूको म्युजियममा राख्ने भयो नि,
भनेपछि हो। अनि त्यसो हुँदाखेरि त पत्रु नै भएको चिजले पनि अमूल्य, जस्तो तपाईँ पुराना सिक्काहरू
मूल्यवान त हुन्छ त्यो त। अब आजको डेटमा पुरानो हाम्रो हरेक कुरा हेर्ने हो भने सबै मूल्यवान भयो होइन र।
भने मैले बुझ
काठमाडौँ सिटी नै काठै काठको थियो र अब आज सयौँ हजारौँ वर्ष भएपछि कसरी भयो त? त्यही कुरा पनि हो कि सबै कुरा गाडी पनि त्यही हो।
भनेपछि सर यो 1960 सालमा बनेको त्यो मर्सिडिज बेन्ज यदि त्यसो भने त्यो पनि एउटा चाहिँ इतिहास।
अनि त्यो अब 1960 हो कि यकिन गर्नलाई त तपाईँहरूले भनिहालेँ नि मैले, त्यो पहिला सुरु त्यो भिन नम्बर उसबाट भएर त्यो पहिला आइडेन्टिफाई नै हुनु पऱ्यो कि कुन इयरमा बनेको, इयर अफ म्यानुफ्याक्चर कहिले हो भनेर थाहा पाउनु चाहिँ पऱ्यो नि। त्यो थाहा पाएपछि मात्रै
तर त्यो गाडी कुदाउनेको ड्राइभरको एकजना सालासँग भेट भएको थियो, उहाँले चाहिँ यही गाडी हो महेन्द्रलाई जनकपुर लाँदाखेरिको भनेर उहाँले चाहिँ भन्नुभएको थियो।
ए होला। त्यसो भए त्यहाँबाट त्यहाँ अनि धेरै जस्तो बौद्धतिर बनाउँछ भन्ने चाहिँ मलाई थाहा भए अनुसार बौद्धतिर बनाउँथ्यो। त्यतातिर तपाईँले कुनै ग्यारेजहरू, पुरानो ग्यारेजहरू खोज्नुभयो भने डेफिनेटली उहाँहरूलाई चाहिँ थाहा हुन्छ। सायद उहाँहरूले नि एक दुईवटा त गिफ्टै पाउनु भएको पनि हुन्छ, त्यहाँ नि हुन्छ, सिसामा नि हुन्छ, जहाँ पनि हुन्छ, त्यो तिन ठाउँमा त्यसो गरेर हुन्छ।
ए ए ए सबभन्दा महँगो भन्ने चाहिँ एस क्लास है, सस्तो भन्ने चाहिँ ए क्लास हो।
एस क्लास, एस क्लासको पनि तपाईँहरूको त्यो ऊ भयो भने ए ऊ भन्ने हुन्छ कि एजी यिनीहरूको एएमजी भन्ने हुन्छ, ऊ हुन्छ। अब 1960को एकचोटि हेर्नै पर्छ त्यो कुन गाडी हो। तपाईँले त्यो 230 भनेर त्यसरी हामीले अब अहिले यसमा यसको केही इन्फर्मेसनै दिन्छ। जस्तै यो मात्रै भन्नुभयो भने, यो छोपेर भन्नुभयो भने 280 भन्यो भने त हामीले केही पनि बुझ्दैनौँ।
ए है, ए यति मात्रै भनेर बुझ्दैन है।
बुझ्दैन। जस्तै अब मैले 280 भन्यो भने चाहिँ ए क्लासको 2800 सिसीको यस्तो रहेछ यो भने चाहिँ आइडिया भयो।
ए
अब यसको भिन्न नम्बर हालिसकेपछि चाहिँ अनि होल डिटेल हेर्न पाइन्छ।
सरले
ई क्लासकै यो गाडीको अहिलेको यो प्राइस कति पर्छ यो छ नि अहिले भर्खरको ई क्लासको?
होइन, अब यस्तो छ, ई क्लास पनि मोडल वाइज छ। अब अहिले अब हाम्रो उहरूको राष्ट्रपति भवनमा त्यहाँ छ। अहिले नयाँ ई क्लास ल्यायो भने त लगभग 3 करोड चान्चुन त त्यो नै पर्छ। 3.10 त हाम्रो लास्ट टाइम हामीले बेच्दाखेरि नै थियो।